आज चाहिँ हामी अब मौलाकालिका निस्किन, हिजो राति यहाँ बसेको थियौँ। हामी मौलाकालिका निस्किने र आज घर प्रस्थान अभियानको लागि गेटिङ रेडी। यहाँ अर्को गेट भन्ने रहेछ, यो मौलाकाली प्रवेशद्वार, यहाँ टेम्पोहरू जाने रहेछ र यो चाहिँ केबल कार। केबल कार चढ्न हामी हिँड्दैछौँ र केबल कार यहाँ एउटा देखियो।
खुलिसकेको रहेछ त अनि केबल कार।
अँ, केबल कारमा जाने कुरो भयो त। यहाँ रहेछ कि केबल कार हाउसी।
त्यहाँको माहिरले माथि सुनिने रहेछ के रहेछ, माथि
मौलाकाली। त्यहाँ।
यहाँको के?
र एडल्ट टु वे टिकट 575 देखेँ मैले। टिकटको प्राइस चाहिँ टु वेको लागि 575। र यहाँ घुम्दै हुनुहुन्छ हाम्रो किशोर दाई, पुरा एथलेटिक्सको जस्तै ओलम्पियनको लाएर है। विनोद सर नि हुनुहुन्छ, सर भन्नु हुनुहुन्छ। पुरै कोभिडको सम्झना दिलायो घुम्दाखेरि होला है, कोभिडको सम्झना आयो क्या।
हजुर, पस्यो सरहरू गएर जानुभयो।
र यहाँबाट चढ्ने, यहाँबाट जाने त्यो बाटो। हामी केबल कारमा चढ्यौँ है।
तपाईँ सबै सँगै हो?
यहाँ फोटो खिचिदिनु हुन्छ रहेछ के अरे, केबाट पाउने फोटो खास?
अनि हामी कहाँ पाइन्छ?
काटिदिनुहुन्छ।
किन यो विचार गर्नु न।
धेरै हाइट पनि छैन यो।
हाइट पनि छैन यो पनि अलि धेरै वाइड रहेछ, धेरै यो चाहिँ।
विड्थ धेरै रहेछ।
यो पनि ठुलो रहेछ।
हामी त यो बाटो आएको क्या।
तर महँगो त महँगो रहेछ।
यस्तो यसले महँगोलाई उठाउन सकेन नि, उताको जस्तो यसमा प्रेसर छैन नि पब्लिकको।
त्यो त कहाँ हुनु।
तिनीहरूलाई झोकाएर भित्रबाट आएर त मान्छेलाई फकाएर त्यही पछाडि
त्यही हो नि त।
हिँडेर जाने भनेको।
यो हो नि त।
चन्द्रगिरीमा नि यस्तो भएको थियो।
1-2 मिनट भयो।
We are lucky, yeah.
बत्ती गयो। ल, बत्ती गयो हेर्नुहोस् है, केबल कार हुँदै गर्दाखेरि।
त्यही हुन्छ क्या 1-2 मिनट त।
अनि माइक बोल्न बत्ती आएको छ।
यो उताको चाहिँ धेरै नै टाइम हुन्छ यहाँको। अहिले त अझ यङ जेनेरेसनहरू यो भ्याकेसनको बिचमा जाने ट्रेन्ड बढेर हो, नत्र त कहाँ थियो त पहिला त एकदम प्योर रिलिजियस मान्छेहरू मात्रै जाने।
श्राद्ध गर्नलाई।
हो त नि, त्यस्तो थियो। मुक्तिनाथसँग कहाँ त नि।
एकछिन विषय पनि मारियो होइन?
मारियो एकछिन त, यो हाम्रो लागि त कति राम्रो।
फोटो ल्याउनु एउटा।
ठिक छ, भिडियो हान्दा हान्दै खिच्दै गयौँ के अरे, राम्रै आयो। ल हामी यहाँबाट निस्क्यौँ, यहाँ बनाउँदै रहेछ भर्खर हेर्छ भयो जस्तो लाग्छ।
अलिकति हिँड्नु पर्ने चाहिँ यसो त।
अँ। मन्दिर जाने बाटो हो।
अब किन हो?
ल हामी चाहिँ अहिले उक्लिँदैछौँ मौलाकालीको है। यहाँ निर्मल सरले गन्दै हुनुहुन्छ, अलि जोडेर निकाल्नुहुन्छ कति रहेछन् भन्ने। वृक्षारोपण प्लट नम्बर भन्दै छुट्टा रहेछ यहाँ चाहिँ।
Plot number 23।
22 माथिबाट आएर त अब त हामी 22मा आइसक्यो, अब 22मा त 22 प्लट।
ए को कोले के गर्ने भनेर रहेछ, थरै फरक रहेछ के रहेछ है।
अँ ल शान्तिकृष्ण प्रेस त्यहाँ अर्को के थियो?
हेरौँ न अब श्रीमान श्रीमती ठिक रहेछ नि त्यो। पछि यहाँको जिम्मा उहाँहरूको भयो क्या होइन।
सुरुमा यो उहाँले इन्भेस्ट गरेर बनाइएको हो कि
यसरी यत्रो भयो क्या है प्लट नम्बर।
कहिले आउने
उहाँ माथि एन्टेना रिसिभर के के छ।
त्यो त सस्तै भयो नि, सबै ठाउँको रहेछ होइन।
जल्दी हाल्छ।
सानो सेट कति?
स्टेयरकेस सकियो, अब अर्को सानो स्टेयरकेस आउँदैछ। यस पछाडि चाहिँ पक्कै मन्दिर होइन है।
फिनिसिङ
यहाँ चाहिँ रेलिङ राखेको छ है, अर्को छ नि त ठाडोमा राख्छ नि कि रेलिङ त खासै राख्नु पर्दैन क्या, इन्जिनियरले त्यो भन्छ क्या। मौलाकाली मन्दिर यही हो हजुरहरू है। दाइ यहाँ फोटो खिच्नुलाई रेडी भएर भयो, जुत्ता खोलेर अनि मोजा पनि खोलेर है सर। Entering the place. सरहरू हुनुहुन्छ है ल, सर हामी भिडियोमा छौँ है ल। हवन कुण्ड बिग प्लेस। यहाँहरूको आउनुभयो। म यसो मन्दिर परिसर चाहिँ घुम्दैछु। इमर्जेन्सी एक्जिट पनि है, शौचालय जाने बाटो पनि है। ओके, डिजास्टर प्लानिङ केही छ यहाँ। यताबाट पनि त्यही हो मन्दिर। र यहाँ सायद बत्तीहरू जलाउनको लागि चाहिँ यहाँ ठाउँ रहेछ, उहाँले गर्नुभयो। र यहाँबाट चाहिँ हाम्रो देखियो र सायद त्यो चाहिँ त्यहाँबाट एउटा आर्च ब्रिज पनि देख्न सक्छौँ। यसले फोकस कति गर्छ गर्दैन, त्यो आर्च ब्रिज देखियो है। र त्यहाँ फोटो खिच्ने ठाउँ पनि रहेछ एक ठाउँमा। अचेल यो एकदम चल्दैछ हाम्रोमा होइन। अरू म्याडमहरू कोही आउँदै हुनुहुन्छ, कोही आइसक्नुभयो। म्याडमहरू आउनुभयो, सर आउनुभयो, भारती म्याडम आउँदै हुनुहुन्छ।
म त भगवतीसँग सोधेको केही ल्याउनु पर्दैन बाबु, तिमी आऊ भन्यो भयो।
कुन भगवती सोध्नुभयो?
यहाँ महाकाली।
मैले कि तल सिमटारको भगवती सोध्नुभयो।
सरहरू घुम्दै हुनुहुन्छ है। उमा म्याम आउनुभयो, कल्याण सर आउनुभयो। भिडियोमा एकछिन, भिडियोमा प्लिज प्लिज अहिले खिचाउला नि फोटो। हाम्रो सर यहीँ राख्नुभयो। सर पाइयो नि फोटो होइन हिजो? ल होइन सरको फोटो त सरले पठाइदियो नि।
पूजा गर्नु खिचाउँला अनि अहिले भिडियो खिच्दैछु म, सबैजना घुमेको भिडियो खिच्दैछु। उहाँ हो है स्वामी सर मन्दिरमा कि बल्ल मिल्यो नि त गुरु। म हाम्रो दिदीलाई कुरो कहाँ आएर दिदी महेश सर आउनुभयो है, भिडियोमा छौँ है सर हामी। ल यो थाहा छैन, म त दिदी कुर्दै हो। हामी चाहिँ केबल कार बस्नुभएको मिलेर आउनुभयो।
यिनीहरूको पनि फोटो खिच न।
यिनीहरूको भिडियोमा खानु। उहाँहरू हामीसँग आउनुभएको है केबल कारमा।
के हामी उहाँहरूसँग आइएको?
के हो फुल भिडियोमा चाहिँ व्यस्त हुनुहुन्छ है अहिले। सवारी भयो, म यहाँ पूजा गर्न पाएर अड्किरहेको थिएँ। दिदी बल्ल दिदीको सवारी भयो। ल ल यो कुरेर बसेको बल्ल सन्जुलाई कुरेर बसेको ढिलो आइदियो आउन। हामी चाहिँ अहिले मौलाकालिकाबाट चाहिँ फर्किँदैछौँ। बल्ल चाहिँ केही भन्नु छ भने यही हो है बेला।
ठिक छ, रमाइलो भयो है, सोचे जस्तो भयो। ठोरी नाकाबाट ल्याएका सामानहरू त्यो होइन, यसै अल्पत्र भयो, किन व्यवस्थापन गर्न सकिएन।
मन्दिरमा ल्याएर सर्वष्ट भए।
जस भ्रमण उपलब्धि मूलकै छ होइन, फेरि फेरि यस्तै भ्रमणहरू समयमै घर पुग्न पाए।
अब समयमै
हाम्रो मौलाकाली माताले सबैको जय कल्याण गरून्, रक्षा गरून्।
कल्याण गरौँ, रक्षा गरौँ। अगाडि जानु न। त्यत्रो
फर्किन लाग्यो हामी अब।
त्यो अहिलेको बिल के त्यो होइन, यो होइन, बिल छ नि अर्को।
के हो र? होइन है फेरि यसमा चढौँला, यसमा त होइन हामी जाने, यसमा होइन है फेरि चढ्नु होला बर्बाद होला। यहाँ के भयो, टिकट हराएर के हुँदैछ? हो होइलाइन एक्सल हो।
गिर्ने
अँ
उत्तल होइन, उत्तल होइन।
तर सरको इन्ट्री भयो यहाँ। अब क्लिप गर्ने। हान्ला सर, त्यसले हान्ला के, त्यसले हानेर फेरि वहीँ पहिल्यै जानु होला। तिनवटा त्रिशुल लगाइदिएको कि दुईवटा त्रिशुल है प्लिज।
तर मनोकामनाको बट्टोभन्दा त्यो त ठुलो जस्तो लाग्छ मलाई।
नेक्स्ट प्लिज। अलि ठुलो रहेछ।
मनोकामनाको त चार।
छजना होला त्यहाँ।
यता आउँदाखेरि चाहिँ फोटो खिचिदिनु भएको थियो दाइले चढ्ने बित्तिकै त्यहाँ। यहाँ फोटो प्रिन्ट गरेर लान मिल्ने रहेछ है, फोटो प्रिन्ट गरेर लान मिल्ने रहेछ यहाँबाट चाहिँ। यहाँबाट एक्जिट। ल यो हाम्रो गैडाकोट ओ त्यहाँ बेसरी टेम्पोहरू छन् जानको लागि। र यो यसरी यहाँ माथि ओभर पास जस्तो बनाएको छ, त्यहाँबाट निस्क्यो। त्यहाँ हामीलाई डिस्प्ले आउँदो रहेछ। सबभन्दा यसको नयाँ तपाईँको राम्रो आएन, ठिकै रहेछ, खासै खासै छैन।
योभन्दा पछाडि
250 रुपियाँमा यसरी आउँछ अरे, यहाँ फोटो भएर 250 रुपियाँमा आउँछ अरे।
त्यो रहेछ।
अलि महँगो रहेछ भाइ। तिनीहरू 10 रुपियाँमा खिचिदिन्छन्।
हो, के हो यो खास? कहाँ कहाँ छ सरकार?
के हो? होइन ल सुन्नु न, 30 रुपियाँ भन्यो भने दिनुहुन्छ बरु।
यसरी चाहिँ दिन आएर ठगेर हुन्छ?
100 अरे यहाँ एउटा फोटोलाई।
काले 100 भन्यो, 250।
ए एउटा फोटोलाई 50 हो?
250 त्यो कभरमा हालेको, त्यो कभर 250।
ए कभरमा हालेको। अनि फोटो मात्रै,
फोटो हजुर, फोटो मात्रैलाई के त्यो कभरमा नहालिकन म्याम?
फोटोलाई 100 के 250 के सर?
फोटो मात्रैले 100 होला अब जस्तो लाग्यो।
होइन होला नि, अलि आइएन भयो।
नआउने त कभर त क्या मेरो
राम्रो नि, मेरो त कति नम्बर पनि थाहा छैन। म किशोर दाइहरूसँग आएको, मसित थियो
टिकट त मैसित थियो, मेरो हातमा बोलेको।
व्हिल एन्ड एक्सल। ए म्याम, व्हिल एन्ड एक्सल ठ्याक्कै उ त्यहाँ देखियो क्या, हेर्नु होइन?
मजाले देख्यो।
के होइन बस यहीँ आउँछ, बस यहीँ आउँछ, हामी कहाँ हिँडेको?
बस यहीँ आउँछु उता
उहाँ जानुभएको अरू हुनुहुन्छ, उहाँहरूको भिडियो आयो, उहाँहरूको कस्तो राम्रो भिडियो आयो ल। गेट छ त निस्क्यौँ न, के हो जाम गेट छ अब।
म्यामहरू गइसक्यो जस्तो।
यस्तो यो के क्यारेर बस्ने हो यहाँ?
रातो मेरो हेर्नु न यहाँ। सन्जु म्याडम मन्दिर गएर आएको एउटा
यहाँबाट केबल कार चढेर हामी त्यसरी वहाँ पुगेर आएको।